अहिले धमाधम कम्पनीहरूले चाहिँ आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिरहेका छन् र यही बिचमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। आजको भिडियोमा चाहिँ म हजुरहरूको सामु यही ग्लोबल आइएमई ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ फन्डामेन्टल एनालिसिस गर्नेछु र साथै यो कम्पनीले चाहिँ कति पर्सेन्टसम्म डिभिडेन्ड दिन सक्छ त भन्ने कुरा पनि बताउनेछु र साथै यो कम्पनीमा अब हामीले लगानी गर्ने समय अहिले छ कि छैन अथवा लगानी गर्दाखेरि कति बेला लगानी गर्दा ठिक होला भन्ने कुरा पनि बताउनेछु। योभन्दा अगाडि चाहिँ मैले एनआइसिआइसिआई ब्याङ्कको फन्डामेन्टल एनालिसिस गरेर देखाएको थिएँ र साथै हामीले नेपाली सेयर बजारमा फन्डामेन्टल एनालिसिस गरेर राम्रो कम्पनीलाई चाहिँ कसरी सिलेक्ट गर्न सक्छौँ भन्ने बारेमा पनि भिडियो बनाएर अपलोड गरेको छु। यदि हजुरहरूले चाहिँ त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्क चाहिँ एउटा कमर्सियल सेक्टरको ब्याङ्क हो। यो कम्पनीको चाहिँ टोटल मार्केटमा सेयरहरू भनेको 21,63,25,030वटा सेयर चाहिँ यो कम्पनीको मार्केटमा रहेको छ भने यो कम्पनीको अहिले मार्केट प्राइस चाहिँ 493 रुपियाँ 40 पैसा रहेको छ र साथै यो कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 448 रुपियाँ 91 पैसा रहेको छ। यो कम्पनीको 52 विक हाई प्राइस चाहिँ 500 रुपियाँ रहेको छ भने 52 विक लो प्राइस चाहिँ 251 रुपियाँ रहेको छ। यदि हजुरले चाहिँ यो कम्पनीमा एक वर्ष अगाडि लगानी गर्नुहुन्थ्यो भने तपाईँको लगानी चाहिँ डबल हुन्थ्यो। प्राइस हेर्न सक्नुहुन्छ 500 र 251 रुपियाँ अब डाइरेक्ट डबल चाहिँ यहीँ भइसकेको छ र साथै तपाईँले चाहिँ अब यो कम्पनीको 16% चाहिँ बोनस पनि डिभिडेन्ड पनि पाउनुहुन्थ्यो। त्यसकारण चाहिँ अब तपाईँको लगानी चाहिँ डबलभन्दा पनि अझै बढी भइसक्थ्यो। अब यो कम्पनीको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 1 खर्बभन्दा बढी रहेको छ। ग्लोबल आइएमईको पेड अप क्यापिटल चाहिँ 21 अर्बभन्दा बढी रहेको छ र साथै यो कम्पनीको चाहिँ रिजर्भमा चाहिँ 11 अर्बभन्दा बढी पैसा चाहिँ रिजर्भमा कम्पनीले जम्मा गरेर राखेको छ। अब कम्पनीको रिजर्भ हेर्दा र पेड अप क्यापिटल हेर्दाखेरि चाहिँ कम्पनी एकदमै फन्डामेन्टली स्ट्रङ छ र हामीले चाहिँ कम्पनीको नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ नेट इन्ट्रेस्ट इन्कम घटेको छ, तर इयर टु इयर ग्रोथमा चाहिँ 9.86%ले चाहिँ बढेको छ। यसै गरी अपरेटिङ इन्कम पनि क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ 1.2%ले चाहिँ घटेको छ भने इयर टु इयर ग्रोथमा चाहिँ 15.71%ले चाहिँ बढेको छ। यसै गरी प्रफिट बिफोर प्रोभिजन पनि क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ 1.47%ले घटेको छ भने इयर टु इयर ग्रोथमा चाहिँ 14.66%ले चाहिँ यो बढेको छ। र यसै गरी अपरेटिङ प्रफिट पनि क्वार्टर टु क्वार्टरमा चाहिँ घटेको छ र इयर टु इयरमा चाहिँ 33.07%ले बढेको छ भने नेट प्रफिट कम्पनीको 4 अर्बभन्दा बढिरहेको छ र यो चाहिँ क्वार्टर टु क्वार्टर रिपोर्टमा चाहिँ घटेको छ, तर इयर टु इयर ग्रोथमा चाहिँ यो 33.62%ले चाहिँ बढेको छ। यसै गरी कम्पनीको वितरण योग्य नाफा 2 अर्ब 76 करोडभन्दा बढिरहेको छ। यो चाहिँ अब क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ घटेकै छ, तर इयर टु इयर ग्रोथमा हेर्दाखेरि लगभग 60% जतिले चाहिँ बढेको छ। यो हेर्दाखेरि चाहिँ कम्पनी एकदम फन्डामेन्टल्ली स्ट्रङ छ र यो कम्पनीले चाहिँ अलि बढी अहिले चाहिँ बोनस दिन सक्छ, पोहोरको भन्दा चाहिँ अझै बढी बोनस दिन सक्छ कि भन्ने हामीले आशा गर्न सक्छौँ। अब यसै गरी हामीले कम्पनीको की फाइनेन्सियल रेसियोहरू हेर्दाखेरि हेर्न सक्नुहुन्छ इपिएस चाहिँ यसको प्रति सेयर आम्दानी 19 रुपियाँ 8 पैसा रहेको छ र यसको वितरण योग्य इपिएस चाहिँ 12 रुपियाँ 77 पैसा रहेको छ भने कम्पनीको पी रेसियो चाहिँ 25.86 छ। अब हामीले चाहिँ यो वितरण योग्य नाफादेखि चाहिँ अब कम्पनीले 12%सम्म डिभिडेन्ड दिन सक्छ भन्ने हामीले आशा गर्न सक्छौँ, तर कम्पनीले रिजर्भदेखि पनि अब कम्पनीले चाहिँ लाभांश दिन सक्छ। त्यसकारण चाहिँ अब कम्पनीले एक्ज्याक्ट कति दिन्छ भनेर त हामीले भन्न सकिँदैन, तर कम्पनीले चाहिँ अब 12%सम्म दिने क्षमता राखेको छ, तर त्योभन्दा बढी चाहिँ अब कम्पनीले रिजर्भदेखि पनि दिन सक्छ। यो 12%भन्दा अब गएको वर्ष चाहिँ 16% दिएको थियो र अहिले चाहिँ कम्पनीको वितरण योग्य नाफा झन् लगभग 60%ले चाहिँ बढेको छ पोहोरको वर्षभन्दा। त्यसकारण चाहिँ अब हामीले चाहिँ अहिले कम्पनीले अझै राम्रो बोनस दिन सक्छ भन्ने कुरा पनि हामीले यहाँदेखि आशा गर्न सक्छौँ। साथै पी रेसियो हेर्दाखेरि कम्पनीको 25भन्दा माथि देखियो, 20भन्दा तल अथवा 15भन्दा तल भयो भने चाहिँ हामीले अन्डर भ्यालुड भनेर भन्न सकिन्थ्यो, तर यो चाहिँ यसको पी रेसियो चाहिँ थोरै अलि अहिले बढी भएको देख्न सकिन्छ हामीले। अब हजुरहरूले चाहिँ यसलाई पी रेसियोलाई कन्सिडर गरेर लगानी गर्न चाहनुहुन्छ भने लगानी गर्न सक्नुहुन्छ। अब बुक भ्यालु चाहिँ कम्पनीको 151 रुपियाँ 11 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी 12.62% रहेको छ। अब रिटर्न अन इक्विटी चाहिँ जति बढी भयो त्यति राम्रो हो, किन भन्दा अब रिटर्न अन इक्विटी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनीको टोटल प्रफिटलाई चाहिँ नेट एसेटले, कम्पनीको नेट एसेटले डिभाइड गर्यो भने चाहिँ कम्पनीको रिटर्न अन इक्विटी हुन्छ। रिटर्न अन इक्विटी हामीले त्यसरी निकाल्न सकिन्छ। अब रिटर्न अन इक्विटी चाहिँ जति बढी भयो त्यति राम्रो हो। त्यसकारण चाहिँ अब हजुरहरूले लगानी गर्दाखेरि रिटर्न अन इक्विटी जुन कम्पनीको बढी छ त्यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। साथै अब प्राइस अर्निङ ग्रोथ रेसियो चाहिँ 1.93 रहेको छ भने प्राइस टु बुक भ्याल्यु चाहिँ 3.27 रहेको छ। अब हजुरले चाहिँ प्राइस टु बुक भ्याल्यु चाहिँ 3 भन्दा तल भएको कम्पनीलाई चाहिँ अन्डर भ्यालुड भन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ 3.27 हल्का बढी भएको देखिन्छ। तर हजुरले चाहिँ अब लगानी गर्न चाहनुहुन्छ भने लगानी चाहिँ गर्न सक्नुहुन्छ। अब हामी फ्युचर फाइनेन्सियलतिर नलागौँ। यता टेक्निकल इन्डिकेटर्स हेर्ने हो भने आरएसआई, एमएसिडी अनि 5 day moving average, 20 day, 50 day, 200 day सबै चाहिँ बुलिस यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ कम्पनी एकदम फुल बुलिस मोडमा छ। र साथै अब हामी यसमा फियर एन्ड ग्रिड मिटर हेर्दाखेरि, कम्पनीको फियर एन्ड ग्रिड मिटर हेर्दाखेरि अहिले लगभग 70को रेन्जमा छ। र 70को रेन्जमा हुँदाखेरि चाहिँ अब केही समय अगाडि इन्भेस्ट गरेको भए चाहिँ अलि राम्रो हुन्थ्यो। तर अहिले पनि इन्भेस्ट गर्न यदि हजुर चाहिँ चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको अब करेक्सन आएको बेलामा चाहिँ हजुरले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब यो भन्दैमा चाहिँ हजुरले यसैमा इन्भेस्ट गर्नु अथवा यो कम्पनीको सेयरहरू छ भने किन्नु अथवा बेच्नु भनेर मैले त्यसरी भन्न खोजेको होइन। अब हजुरले चाहिँ आफ्नो रिसर्च अनुसार चाहिँ किनबेच गर्न अथवा यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।